अहिलेसम्म त्यहाँबाट खिचेर आएको सारा सब यहाँ फुटेज डिलिट गर्छु भने त यस्तो बाइकको फुटेज डिलिट भएछ, कस्तो रिस उठ्यो मलाई। छ्या, के गर्ने अब, रिस उठेर भएन। म यताबाट यहाँबाट अलि छोटो बाटो छ अरे, छोटो बाटो हिँड्दैछु। त्यत्रो त्यहाँबाट लुहामबाट यहाँसम्म आएको फुटेज डिलिट भइसक्यो यार, क्या झ्याउ लाग्यो मलाई। एक्लो यात्रा गर्दैछु, कस्तो छ, रमाइलो हुन्छ कि के हुन्छ तपाईँलाई देखाउँछु। धेरै त हिँड्नु पर्दैन रे, थोरै हिँड्नुपर्छ भन्नुभएको छ। तर म चाहिँ यो यहाँ पारीबाट एउटा पुल छ अरे, त्यो पुलदेखि माथितिर अलिकति ठुलो बाटो छ अरे छन् चाहिँ। र मलाई चाहिँ हाम्रो पहिले गएको साथीहरूले चाहिँ त्यताबाट भन्दा यताबाट अलिक छोटो पर्छ भनेर, सजिलो हुन्छ भनेर यताबाट आएको म। मेरो आज शनिबारको दिन होइन, राराताल जाँदाखेरि पनि त्यो राराको हुन्छ नि त्यो माथि के टपमा, रारा टपमा जानै सकेन नि त म त, हिँड्न अल्छी मानेर। अरू हामीसँग जानुभएको हाम्रो टिम चाहिँ गयो, हामी तिन चारजना चाहिँ आधा माथि त्यो गाउँमा गएर नि त्यो राराको टपमा चढ्नु नसकेर आएको हामी, नत्र राराको भ्यू फुल बवाल देखिन्थ्यो अरे। टिमुर खाने हो गाइस, टिमुर। यहाँ बर्को र पिपलको रुख छ अरे, कहाँ छ त्यहाँ जाने हो म। के रमाइलो लाग्यो होला मलाई फेरि एक्लै यस्तो टन्टलापुर घाममा एक्लै सुनसान ठाउँ, हैट बेकार यार, कोही पनि छैन यहाँ त। यही हो, यही हो, फाइनल्ली आइपुग्यो। यही छहरा हेर्नलाई हो है म आएको। 10-15 मिनट लाग्यो होला होइन यहाँ आइपुग्न मलाई। ऊ यो पछाडि छ नि, यहीलाई हेर्न आएको म, यसलाई हेर्न आएको म। म झर्दैछु एक्लै एक्लै त्यहाँ। Let's see गाइजहरू, हेरौँ कस्तो छ बाटो छ कि छैन तल जानलाई। एक्लो यात्रा रमाइलो छ, चिल छ। ओइ दौडे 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 दौडे, खुट्टा दुखिरहेछन् बे। अब म यहाँबाट यहाँ चढ्नेवाला छैन, यहाँबाट त सिधा। उही कस्तो डर लाग्यो, सर्प जस्तो लागेर डर लाग्यो यार। यहाँ उक्लिन त लास्टै झ्याउन्छ होला, त्योभन्दा बरु म तल जान्छु, तलबाट त अनि सडकै सडक भिडेर जान्छु बरु। स्थानीय सरकारले चाहिँ अब यहाँसम्म आउनको लागि के हुन्छ, अब कसरी हुन्छ, अलिकति सहज चाहिँ बनाइदिनु पऱ्यो है। आइपुगेँ आइपुगेँ, भेरी भेरी एक्साइटेड। थोरै बाँकी छ अब, अलिकति अलिकति मात्र बाँकी, थोडा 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 और। मान्छे चाहिँ आछन् होइन, अब कहाँ कहाँ मान्छे पनि भन्ने हो। ओइ ओइ कस्तो छ यार, वाइ मा कसम कसो जान्छ।
दामी छ, रमाइलो छ। पानीले पुरै भिजाइसक्यो, जति पानीले भिजाए पनि बसिराख्न मन लाग्छ। के भन त, यस्तो दामी ठाउँमा आएर के भन्नु हो, पछाडि पुरै भिजाइसक्यो, बसिराख्ने जस्तो ठाउँ छ यार। म बयान पनि गर्न सक्दिनँ कति राम्रो ठाउँ छ भनेर। लास्टै रमाइलो छ, दामी छ, लास्टै बवाल ठाउँ छ यो कालीमाटी गाउँपालिकाको। अब के गर्ने भन्ने चाहिँ अब कन्फ्युजमा छु म होइन। यहाँ त आइपुग्यो, आइपुगेर अब यो जोस म धेरै हिँडे पनि होइन, म त्यहाँबाट माथि 5 मिनट हिँडेँ, 10 मिनट हिँड्यो होला, अनि 10 मिनटदेखि यतातिर थोरै 5 मिनट जति हिँड्यो होला। र त्यो हिँडिसके पनि अहिले त्यो थकानको महसुस केही पनि भएको छैन। लास्टै चिल छ, लास्टै दामी ठाउँ छ, यस्तो एकान्त ठाउँ छ होइन, यस्तो बवाल छ नि, यस्तो बवाल छ, साँच्चीकैको त्यो ठुलो झरनामा गएको जस्तो फिल भइरहेको। म हिजो भर्खर मात्र पनि गएको थिएँ एउटा त्यो सानो छहरामा, त्यो चाहिँ हाम्रो त्रिबेणी गाउँपालिकाको काभ्रामा थियो भने यो चाहिँ कालीमाटी गाउँपालिकाको यो जुगेना भन्छ, त्यहाँ जुगेनादेखि थोरै अलिकति 10-15 मिनटपछि हिँडेपछि यहाँ आइपुगिन्छ। यहाँ भर्खर भर्खर सायद नयाँ एक्सप्लोर भएको हुनसक्छ, यो नयाँ भएको हुनाले त्यस्तो धेरै आउने चाहिँ यहाँ मैले देखिरहेको छैन भने यहाँ चाहिँ अब श्रीनगरबाट हाम्रो दाईहरू, हाम्रो जो दिदीहरू चाहिँ आउनु भएको रहेछ। म पनि एकछिन अब यहीँ बस्छु, रमाइलो गर्छु। पानीले त लास्टै भिजाइसक्यो, मेरो पानी पुरै भिजाइसक्यो, खत्तम भइसक्यो। यत्रो पानी आउँछ रे, जुत्तै भिजाइसक्यो यार, जुत्ता भिजाइसक्यो, पुरै भिजाइसक्यो अहिले त। म एक्लै छु, फोटो खिचिदिने मान्छे पनि छैन, त्यही भएर के गर्नु त अब। यो लास्टै रमाइलो ठाउँ छ। अब चाहिँ म यहाँबाट ब्याक हुँदैछु गाइजहरू। अब चाहिँ म यहाँबाट फर्किनै पर्ने हुन्छ, किनभने चाहिँ मेरो निर्धारित समय सकिन लागिसकेको छ। म 4 बजे श्रीनगर पुग्ने भन्ने मेरो प्लान हो, 2:30 यहीँ भइसक्यो होइन। अघि आएको दाइ दिदीहरू पनि यहाँबाट फर्किसक्नु भएको छ। अब म पनि यहाँबाट फर्किँदैछु। र समग्रमा भन्नुपर्दाखेरि आजको यात्रा लास्टै रमाइलो भयो। अब तल पुल भन्ने छ होइन, त्यो पुलबाट भन्ने ठाउँबाट आयो भने चाहिँ यो बाटोबाट आउन सकिन्छ अरे। तर मैले बाइक माथि राखेको हुनाले म चाहिँ योबाट गयो भने अलिक झ्याउ हुन्छ होला, त्यही भएर म चाहिँ यहीँबाट आउँछु। जहाँबाट झरे हो म अघि यहीँबाट झरे हो नि त म माथि टपबाट। अघि ओह्रालो फर्स्टमा उकालो चढेँ, उकालो चढेर टप डाँडोमा आएँ, अनि डाँडोमा बसेँ एकछिन। डाँडोमा बसिसकेपछि त्यहाँबाट ड्रोन सर्ट हानेँ, उडाएँ, फेरि अनि ब्याक त्यहाँबाट फेरि यहाँ तल आएँ। कस्तो रमाइलो भइरहेछ क्या। तर यात्रामा एउटा साथी चाहिँ चाहिन्छ जस्तो लागिरहेको मलाई। तपाईँहरूको ठाउँमा पनि यस्तै गरेर लुकेर रहेका पर्यटकीय स्थलहरू छ भने कमेन्टमा हामी लेख्नुहोस्। म एक्लै भए पनि आउँछु त्यहाँ। त्यसलाई कसरी हुन्छ प्रचार प्रसार गर्ने जिम्मा मेरो भयो। तपाईँले केही पैसा खर्च गर्नु पर्दैन, यहाँ छ मात्र भन्नुहोस्, म बाइक स्टार्ट गरेर दौडेँ। अघि झर्दाखेरि त सजिलै भएको थियो यहाँ होइन, अब चढ्दाखेरि एकछिन गाह्रो हुन्छ कि जस्तो मलाई लागिरहेछ। र फाइनल्ली म त्यहाँबाट यहाँ चढिसकेँ। बर पिपलको रुख छ होइन यहाँ तल, त्यहाँ चाहिँ अब तपाईँलाई जान्न भने नि यहीँबाट बसेर हेर्छु भने नि यहाँबाट रमाइलो ठाउँ छ क्या, दामी छ। हेर्नु न है, हाय यहाँबाट बबाल देखिन्छ ठाउँ।
यहाँको पर्यटकीय स्थललाई चाहिँ गरौँ है गरौँ, संरक्षण गरौँ, प्रवर्धन गरौँ। सबैजनाले भिडियोलाई चाहिँ सेयर गर्नै पर्छ है, सेयर गर्नुहोस्। र घुम्नै भने अब टाइम भने लगभग यतिखेरै होला क्या, अब यो 1-2 महिनामा त सुक्छ होला, पछि त यत्रो हुँदैन होला नि त पानी। अहिले चाहिँ लास्टै दामी भएको छ, मौसम पनि ठिक छ, पानी पनि परेको छैन होइन। अब बाल छ बाल, भेरी भेरी गुड, रमाइलो छ गाइजहरू। गइहालेँ म, अब सिधै तल खोला पुगेर भेट्छु ल। अघि आएको बाटो त के देखाउनु होइन, सिधै तल गएर देखाउँछु अब। I'm back गाइजहरू,